आज तिहार पर्व अन्तर्गत यमपञ्चकको दोस्रो दिन कुकुर तिहार पर्व मनाइँदैछ। यमपञ्चकभरि भगवान विष्णुको वरदान पाएर बलि राजाले तीनै लोकमा शासन गर्ने हुनाले यस अवधिभर यमराजका साथै यमदूत तथा यमराजका सहायक अनुचरले समेत पूजा र सम्मान पाउने धार्मिक एवं पौराणिक मान्यता अनुरूप आज यमराजको द्वारपाल मानिएको कुकुर पूजा गर्ने र मिठो खानेकुरा खुवाउने गरिन्छ। कुकुर तिहारलाई नरक चतुर्दशी पनि भनिन्छ। एकीकृत नेकपा माओवादीको चुनावी सभा बिथोल्ने उद्देश्यले नेकपा माओवादीले आज पनि सुर्खेत जिल्ला बन्दको आह्वान गरेको छ। सुर्खेतमा हुने सभालाई एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुहुने कार्यक्रम छ। आज सुर्खेतको वीरेन्द्रनगरमा चुनावी सभा हुँदैछ। एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड सहित नेताहरू डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, पोष्टबहादुर बोगटी, कृष्णबहादुर महरा लगायतका नेताहरू पनि सुर्खेतमा पुगिसकेका छन्। यो सरकारको नेतृत्वमा रहेको निर्वाचनलाई बहिष्कार गर्ने भन्दै अभियानमा लागेको नेकपा माओवादीले बन्दलाई आज पनि यथावत राखेको हो। भोजपुरमा एमालेका नेता चुनावी सभामा जाँदै गर्दा गोली चलेको छ। भोजपुर क्षेत्र नम्बर 1 कुदाकाउले गाविसमा चुनावी सभाका लागि जाँदै गर्दा उम्मेद्वार सहितको टोलीमाथि अज्ञात समूहले गोली चलाएको हो। चुनावी सभाका लागि एमाले केन्द्रीय सदस्य तथा समानुपातिका उम्मेद्वार जयन्ती राई, प्रत्यक्षतर्फका उम्मेद्वार कृपासुत शेर्पा लगायतको टोली रहेका थिए। उम्मेद्वारलाई लक्षित गरी उक्त समूहले बन्दुक फायरिङ गरेको एमाले जनाएको छ। दाङमा मोटरसाइकलको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। तुलसीपुर अमिलिया सडक खण्डको तुलसीपुर 6 रौजामा रा 2 प 4346 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्री उरही 6 निवासी 46 वर्षका जुद्धबहादुर ओलीको गए रात्रि मृत्यु भएको हो। बजारबाट घरतर्फ जाँदै गरेका ओलीलाई तीव्र गतिमा रहेको मोटरसाइकलले ठक्कर दिएको थियो। घाइते ओलीको दीर्घायु पोलिक्लिनिक अस्पताल तुलसीपुरमा प्राथमिक उपचार गरी नेपालगञ्ज लैजाने क्रममा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। ठक्कर दिने मोटरसाइकल चालक तुलसीपुर 6 निवासी शान्ता केसी र मोटरसाइकललाई प्रहरीले नियन्त्रणमा लिएको छ। तिहारका लागि चाहिने मखमली र सयपत्री फूल पाइन छाडेपछि कपिलवस्तुका बजारमा प्लास्टिकका मालाको व्यापार बढेको छ। केही वर्ष यता मखमली र सयपत्री फूलको अभाव भएपछि प्लास्टिक कपडाको मालाको व्यापार बढेको हो। अहिले तिहारलाई लक्षित गरी व्यापारीहरूले प्लास्टिकका माला भारतबाट ल्याएका छन्। कपिलवस्तुको तौलीहवा, कृष्णनगर, चन्टौला लगायतका बजार तथा जिल्लाका विभिन्न स्थानमा लाग्ने साप्ताहिक हाट बजारमा रङ्गीचङ्गी प्लास्टिकका कृत्रिम मालाहरू बेच्नका लागि राखिएका छन्। पोखरामा जारी सफल अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा आज उपाधिका लागि मनाङ मर्स्याङदी र थ्री स्टार क्लब भिड्ने भएका छन्। पोखरामा कार्तिक 5 गतेदेखि जारी प्रतियोगितामा 3 विदेशी सहित 12 टिमको सहभागिता थियो। आज हुने प्रतियोगितामा दुवै टिम सफल कपको उपाधि आफ्नो पोल्टामा पार्ने दाउमा हुनेछन्। विजेताले 3,55,000 कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले 2,01,000 नगद र कप, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताका उत्कृष्ट खेलाडीलाई मोटरसाइकल र उत्कृष्ट goalkeeper, midfielder, defence, striker, high scorer र प्रशिक्षकलाई जनही नगद 15,000 रुपियाँ पुरस्कार प्रदान गर्ने आयोजक एन्फा कास्कीले जनाएको छ।